लगानी बोर्डले गत चैत 15 र 16 गते आयोजना गरेको लगानी सम्मेलनमा तल्लो अरुण आयोजना कार्यान्वयनका लागि आशयपत्र पेश गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षता गरेको लगानी बोर्डको सोमबार बसेको बैठकले तल्लो अरुणमा परेको तीनवटै प्रस्तावलाई प्रतिस्पर्धामा लैजान निर्णय गरेको हो। तल्लो अरुणमा जलविद्युत आयोजना निर्माणका लागि प्रस्ताव पेश गर्ने तीनवटै कम्पनी आर्थिक क्षमता तथा प्राविधिक अनुभवको योग्यतासहित छनौट भएको लगानी बोर्डका कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले बताउनु भएको छ। बोर्डको निर्णय अनुसार आगामी 30 दिनभित्र आर्थिक तथा प्राविधिक प्रस्ताव पेश गर्ने गरी तीनवटा कम्पनीलाई लघु सूचीमा राखिएको छ। सम्भावित प्रतिस्पर्धाको सूचीमा परेका कम्पनीमा भारतको एसजीभेसन लिमिटेड, नेपालको जलविद्युत लगानी तथा विकास कम्पनीको संयुक्त उपक्रममा Power Construction of China Limited र नेपालकै ग्रीन रिसोर्सेस प्रालीको संयुक्त उपक्रममा जापानको इलेक्ट्रोनिक पावर डेभलपमेन्ट कम्पनी परेको छ। तीनवटाकै आर्थिक तथा प्राविधिक अनुभवका आधारमा प्रतिस्पर्धाका लागि सूचीकृत गरिएको हो।
यो निजगढ इन्टरनेसनल एयरपोर्टसँग सम्बन्धित प्रस्ताव मागेका थियौँ। त्यसमा चाहिँ 7वटा प्रस्तावहरू परेका थिए। 7वटा प्रस्तावमा तोकिएको मापदण्ड सबैले पुरा गर्न सकेनन्। त्यसमा एउटाले मात्रै तोकिएको मापदण्ड पुरा गरेको छ, जुरिच इन्टरनेसनल एयरपोर्ट एजी भन्नेले, र त्यसैलाई हामीले सर्टलिस्ट गरेका छौँ र उसँग अब हामी विस्तृत प्रस्ताव माग्ने चाहिँ निर्णय बोर्डले गरेको छ।
1300 मेगावाट क्षमतामा बन्ने तल्लो अरुण जलविद्युत आयोजनामा झण्डै 1 खर्ब 50 अर्ब रुपैयाँको लागत अनुमान गरिएको छ। एसजीभेसन भारतीय कम्पनीले अरुण तेस्रो 900 मेगावाट निर्माण गरिरहेको छ। अरुण तेस्रोको हालसम्म 25% निर्माण कार्य पूरा गरेको एसजीभेसनले यसअघि नेपाल सरकारसित पटक पटक गरेर अरुण तेस्रो आफूले बनाउने माग गर्दै आएको छ।